यहाँभित्र। ए।
झ्याल छ नि त अगाडि।
झ्याल। घरको अवस्था यस्तो छ uncle. Welcome back to channel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। आज हामी चाहिँ खेततिर गएर धानको पानीहरू यस्तो खोलातिर राख्नुपर्नेछ। आज चाहिँ भिडियो खतरा हुनेछ। हाम्रो चाहिँ खतरा भन्दा यो अहिलेसम्म मैले भिडियो अपलोड गरेसम्मको सबैभन्दा खतरा भिडियो चाहिँ यो भिडियो हुनेछ। सबैले अन्तिमसम्म हेर्नु होला र लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु होला। यहाँ दादा, हेलो।
ए, फुटबल खेल्दैछु म।
यहाँ डिएलएस खेल्दैछ यहाँ। यी मम्मी उता हुनुहुन्छ। मम्मी हेलो भन्नु त। अनि यहाँ चाहिँ हाम्रो धान सुकाउने कार्यक्रम भइरहेछ। पुरानो जमाना चाहिँ यहाँ यसलाई सुकाउनुको लागि मान्द्रो प्रयोग गरिन्थ्यो, तर आजभोलि यो पाल धोक्रोको विभिन्न। हामी चाहिँ खेत जान्छौँ। अनि हामी चाहिँ आज अलिक भिडियो खतरा हुनेवाला छ, सबैले हेर्नु अन्तिमसम्म। यसरी देख्दै देख्दै जानुहुन्छ। उँधो नाम्लो र कोदालो बोकै, नाम्लो कोदालो बोकै। ल, हामी चाहिँ जान्छौँ। अनि हामीसँग चाहिँ रहेको छ एउटा लामो बाँस। यो लामो बाँस यो बोकेर जानुपर्ने हुन्छ हामी यस्तो गरेर। ल, एकैचोटि एउटा लानुभयो। एकैचोटि हामी अब खेततिर गएर, ल, हामी पनि अब काठमाडौँमा पनि जानु आँटेको छौँ, अब फर्किन आँटिसकेको छौँ। हामी आएर यहाँ एक महिना बसिसक्यौँ। हाम्रो यहाँ गाई गोरुहरू यता छ। यो चाहिँ हाम्रो खेत चाहिँ यही हो। टक्क यो खेत हाम्रो, यहाँ सबै धान नै धान छ। यता ऊ माथि पनि हाम्रो यो चाहिँ चुस खेत गइरा। दादा यता एकदम कृषक भइसक्यो, यता कोदालो खुकुरी लौरो बोकेर एकदम। हाम्रो धान चाहिँ हरियो छ, यता माथितिर पाकिसक्यो, कहीँ कहीँ हरियो छ हाम्रो। अब हामी यो बाँसमा मोबाइल राखेर ऊ माथि पुऱ्याएर हामी चाहिँ के गर्नेछौँ, भिडियो बनाउँछौँ। अब यहाँनिर बाँध्नुपर्छ। अब हामी चाहिँ यता यस्तरी कुलो काट्नुपर्ने हुन्छ हामीले।
हामी चाहिँ धानबारीमा छौँ। यस्तो कुलो काटिसक्यौँ हामीले चाहिँ यसरी टक्क। यो चाहिँ भित्ताको कुलो यसरी। त्यहाँनिर चाहिँ हाम्रो भ्लगर र ड्याडी चाहिँ, उइ, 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 झन् ड्याडी चाहिँ यहाँ कुलो काट्नुहुँदैछ। यसरी काट्दै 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 हामी चाहिँ टक्क जाँदैछौँ उता।
हामी यहाँ कुलो काट्दैछौँ एकदम यस्तो पारेर।
धान चाहिँ यस्तो लडेको छ सबै यसरी टक्क। यसलाई चाहिँ उँधो उँधो लडाउँदै धानलाई चाहिँ यस्तो भित्ता भित्ता चाहिँ यसरी कुलो काट्नुपर्छ। पानी कटाउँदा पानी पुरै पानी पानी छ। आधी खुट्टा डुबिरहेको छ यहाँ।
माथिको अहिलेको पानी कटाउनुको लागि यो नाला टाँगेको माथिदेखि कहाँ छ भने, कहाँदेखि टाँगेको भने छैन। आयो, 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 आयो। हामी चाहिँ कहाँ तानेको भने यहाँ होइन, यहाँ ड्याडी भएको ठाउँबाट हामीले पाइप लगाएर अनि हामीले यहाँ ल्याएको छौँ। उहाँदेखिको यहाँ लिएर पानी यहाँ आइरहेछ। ऊ माथिदेखि तानेको पानी चाहिँ हामीले ल्याएर पनि कहाँ ल्याइसक्यौँ भने यहाँबाट ल्याइसकेको छु। पानी यहाँ खोलामा। दादा त त्यहाँ छ, आउँदैछ दादा त्यहाँ। हाम्रो ठुलो इन्जिनियर दाई, इन्जिनियर भएर पानी कटाउँदैछ। ए, काम गर्न थालिसक्यो दादाले। यहाँ खोलामा। ल, अर्को पनि ठाउँ तपाईँहरूलाई देखाउनु छ। त्यहाँ चाहिँ एउटा धेरै पहिलेदेखि नै घर छोडेर गएको र त्यहाँ पुरानो घर छ, त्यो घरहरू तपाईँहरूलाई देखाउँछु। यो गाउँ अहिले कसरी, के भने बसाइसकेको कारणले बस्तीहरू घट्दै घट्दै गएको छ, त्यो पनि देखाउँछु तपाईँहरूलाई। उहाँ माथितिर छ एउटा घरहरू भत्केको, त्यो तपाईँहरूलाई देखाउँछु है त। दादा र म गएर एकछिनमा देखाउनुपर्छ। यहाँ चाहिँ हामी अब माथि बाँसले मोबाइल माथि आकाशमा पुऱ्याएर अनि यो जमिनको भागहरू तपाईँहरूलाई देखाउनेछौँ। जस्तै ड्रोन जस्तै गरेर हामी बाँसमा उचालेर हामी चाहिँ अब भिडियो देखाउँछौँ। त्यो हेर्नु होला है त। अब एकैचोटि उहाँ हेर्नु है त, 1 2 3 गो। हाम्रो काम भनेको आज यसलाई साथ लगाएको हामीले। हजुर, पाइप। ल, हामी चाहिँ यता घर देखाउने ठाउँमा आइसक्यौँ। हाम्रो आइसक्यौँ भन्दा पनि डाँडातिर छौँ। यो चाहिँ डाँडा हो। यता हाम्रो टारबारी छ ठुलो। यो चाहिँ टारबारी, यो ठुलो गरा छ यहाँ चाहिँ। यता यो चाहिँ अजाहरूको घर भयो। यहाँ यता डाँडाबारी भन्छ यहाँ चाहिँ ठ्याक्कै। यहाँ चाहिँ हाम्रो दादा यता, यहाँ हाम्रो अझै नयाँ बनेको छ। यो चाहिँ के पानी चाहिँ घर घरमा लानेको लागि यस्तो बनाएको छ। यो तोरीहरू, हँ? यता अनि अजाहरूको घर भयो। ल, हामी अब यता जान्छौँ है त। ऊ पर यो रुख मुनिसम्म जानुपर्छ हामी। उता घुमेर अनि घर जान्छौँ हामी चाहिँ। ल, जाँदैछौँ यता। यता हाम्रो यो चाहिँ टगारो हो। यता सबै कोदै कोदो छ, यता चाहिँ सबै कोदो कोदो, अनि कोदो, यता बोडीहरू। हामी चाहिँ जाँदैछौँ यता। यो चाहिँ डाँडाबारीको बाटो, यो चाहिँ सापोतेलतिर जानको लागि पनि यो बाटोबाट झरिन्छ होइन। यता भयो, हामी यता बल पनि खेल्थ्यौँ यो डाँडामा चाहिँ पहिले है। ल, आँपको रुख छ यता। यता के अरे, यता के भन्छ, राईबारी, राईबारी भन्ने ठाउँ। यो डाँडाबारीको ठ्याक्कै बाटो बाटोमा घाम पनि यस्तो चर्को लागिरहेछ अहिले। अहिले दुई कति 1 बजिरहेको छैन अहिले, 1 बजिरहेको छ अहिले। यहाँ चाहिँ यहाँ पनि अजा अङ्कलहरूको घर हो यो चाहिँ। यहाँ सबै यहाँ चाहिँ कोदो रोपेको छ यहाँ चाहिँ डाँडामा। यतापट्टि चाहिँ यो तोरी होइन यो, यो टारमा चाहिँ यता ठुलो घरमा चाहिँ तोरी रोपेको छ। यता कोदो, हँ? यता ओख्रेहरू पनि देखिन्छ। हो, यो साइड चाहिँ ओख्रेहरू हो, ओख्रे। यो चाहिँ डाँडाहरू भयो सबै। ए, हाम्रो पालिकाको भवन चाहिँ अलिकति मात्रै देखिन्छ है यहाँबाट। हाम्रो पालिका चाहिँ कहाँ छ भने अहिले यो ठुलो चाहिँ अहिले हाम्रो पालिका हो। हाम्रो दिप्रुङ चुइचुमा गाउँपालिकाको भवन चाहिँ त्यो हो। यता सबै आँपहरू तलतिर पनि छ, ठुलो टार। हामी बल खेल्ने ठाउँ भनेको ठ्याक्कै यो ठाउँमा हो हामी बल खेल्ने चाहिँ।
पहिला सानोमा हामी पिट्टो खेल्थ्यौँ नि।
ए, हामी पहिले पिट्टो खेल्ने ठाउँ यता स्यान्टरी पनि खेल्थ्यौँ अस्ति अस्ति। यहाँनिर उता चाहिँ घर थिएन, यहाँनिर गोठ।
यहाँनिर उता गोठ थियो। अन्त अजाहरू चाहिँ गोरु फुकाइसक्नु भयो। हामी अब यता पछाडि जान्छौँ। अब यहाँनिर हाम्रो चाहिँ घर छ रुख। ए हामी अब खानु उता घुमेर जानुपर्छ। यहाँ फुल, यहाँ घर यस्तो छ। यो चाहिँ बसाइसराइको कारणले र यहाँ विकास नभएको कारणले गर्दा चाहिँ विकास खोज्दै सेवा खोज्दै मान्छेहरू टाढा टाढा जान थालिसके। यो चाहिँ अम्बक खान आँटेको अम्बकहरू यो चाहिँ यो दादा टिप्दैछ। म चाहिँ एउटा भेटिसकेँ।
भेटिन नि त।
होइन।
अर्को खोज्छु म। अन्त अघि परबाट देखिरहेको थियो क्या, अघि परबाट देखिरहेको थियो।
म अहिले खाएको। यहाँ चाहिँ हरबटे, यहाँ तलतिरबाट हरबटे देखिन्छ। अहिले तलतिर जान्छौँ हामी। घर यस्तो छ है। घरको अवस्था यस्तो छ अङ्कल, हेर्नु घर भग्न आँटिसक्यो अरे। त पोहोरसम्म त राम्रो थियो है, पोहोर पुरा यता। अब हामी तल्लोपट्टिबाट देखाउँछौँ। अब टाइल्स सबै झरिसकेको छ। हामी तल्लोपट्टिबाट देखाउँछौँ हरबटे। यसलाई के भन्छ, हाम्रो टारबारी यताबाट यस्तो देखिन्छ है। हामी तलतिर जान्छौँ र तलतिरबाट देखाउँछौँ हरबटेहरू पनि। र घरमुनि, यो घरमुनिको रुखहरू पनि ठुल्ठुलो रुख छ, त्यो ठुल्ठुलो रुखहरू पनि देखाउँछौँ हामी। यो चिलाउनेको रुख, यो आँपको रुख, यो आँपको रुख चाहिँ अझै पनि फल्छ, राम्रै छ, फल्छ नि कहिले कहिले फल्छ कहिले फल्दैन। हामी तल्लोपट्टि जान्छौँ है त। अब ए घर चाहिँ यस्तो छ, भित्र पनि देखिरहेको छ है। भित्र त्यो कोठा बारेको टाटी देखिरहेको छ यहाँ, यहाँभित्र। ए
झ्याल छ नि त अगाडि।
झ्याल मतलब पुरै घरै थियो नि, घर घरै म के हो, म अस्ति पनि घरै थियो। यहाँ चाहिँ यो चाहिँ यता के हो, यहाँ गोठ थियो कि के थियो यहाँ? गोठ कि मतान हो जे भयो भने यहाँ थियो। यहाँ चाहिँ यहाँ गाह्रो मात्रै छ अहिले, यस्तो गाह्रो मात्रै छ यतापट्टि अगाडिपट्टि चाहिँ। यस्तो अगाडिबाट त देखिन्छ। अब तल्लोपट्टिबाट देखाउँछौँ हामी। पुरै सिस्नो सिस्नो उम्रेर थियो क्या, सिस्नो होइन त्यो भित्र टमाटर हो, चिप्ले झार हो क्या।
सुन्तला चाहिँ फलाएर थियो
उहाँले सुन्तला फलिरहेको छ यहाँनिर है, यहाँनिर सुन्तला फलिरहेको छ। यता सबै कर्ना फुल घारी फुल पनि फुलिरहेको छ यता।
तल चाहिँ
टमाटर पनि छ। ल हामी तलपट्टि यता हरबटे चाहिँ यता, हरबटे चाहिँ यता हामी बल पनि खेल्ने ठाउँ थियो। यहाँ मास भएको ठाउँ चाहिँ बल हेर त हामी बल खेल्यो। ए यहाँ यो चाहिँ हाम्रो हरबटे हो। यहाँ तल चाहिँ हरबटे अहिले चाहिँ यस्तो धेरै रुखहरू यता चिलाउनेको रुख पनि छ यता पछाडि। उता दादा चाहिँ उता गइसक्यो उता। हामी उता डाँडाबाट चाहिँ सबै थोक देखिन्छ हरबटेको। अनि त्यो देखाउँछौँ हामी। सबै तल हरबटतिर चाहिँ तोरीहरू छरेको छ। यो जोतेको ठाउँहरू तोरी छरेको। यता बाँझो भयो यहाँ माथिदेखि बाटो माथि, यहाँ बाटो छ एउटा ठ्याक्कै बाटो माथि सबै बाँझो बाँझो हो, केही छरिँदैन। यो सबै चौरी तल तल देखिन्छ। अब हामी उता पल्लोपट्टि गएर ठ्याक्क खिच्छौँ। पनि गइसक्यौँ हामी। ऊ तल चाहिँ गोठ छ एउटा, अङ्कलहरूको गोठ हो यो चाहिँ। यहाँनिर गोठ ठुलो गोठ छ। यहाँ चाहिँ गोरुहरू बाँध्नुहुन्छ अहिले चाहिँ, अहिले पनि बाँध्नुहुन्छ है, अहिले पनि बाँध्नुहुन्छ। त्यहाँ गोठ छ। दादा हिँडिसक्यो। अब हामी पनि उतापट्टि गएर खिच्नुपर्छ भिडियो। घरहरू त्यही घर हामी चारतिरबाट देखाउँदै खोज्दैछौँ हामी घर। ल टक्क यहाँनिर घर देखिन्छ, निदालहरू देखिन्छ, त्यो तेर्सेको काठहरू सबै देखिन्छ, टाइलहरू त सबै झरिसक्यो, फुटिसक्यो।
यता सुन्तलाको बोट छ क्या।
यता पनि थियो नि, यहाँ पनि थियो नि, यता पनि गोठ थियो र?
अङ्कलहरूको गोठ चाहिँ यहाँ थियो क्या खासमा।
हो त हामी त्यो बल खेल्ने ठाउँमा माथिल्लोमा?
होइन नि, यहाँ माथि यहाँ झापो घाँस भएर नि
मलिलो भएर त्यसो भएको त के हो, बल खेल्ने ठाउँतिर ठ्याक्कै बल खेल्ने खेल्ने भएको चाहिँ अन्त नि हामी बल खेल्थ्यौँ। पहिले हामी बल खेल्ने भनेको यतापट्टि डाँडापट्टि थियो, त्यसलाई अलिक सानो ढुङ्गा ढुङ्गा भएर हामी यता सारेको थियौँ। यता हामी कहाँ छिर्ने ठाउँ थियो त्यता तल्लो तल्लोबाट हामी चाहिँ यता झर्दैछौँ उँधो बाटो बाटो। यो चाहिँ हाम्रो ठाडो बाटो, ऊ पारी पारी जाने बाटो झर्दैछौँ। यता माइली निनीहरूको घर यता छ। ए ठक्क देखिन्छ यहाँबाट।
फर्सी उहाँ अगाडि राखेको छ, ठक्क देखिन्छ। राम्रो छ घर। यता फुल फुल्ला छ। यो के भन्छ, फिलुङ्गे, यता फिलुङ्गे भन्छ, फिलुङ्गे फुल्ला छ। यता आँपको रुख, यता चिलाउनेको रुखहरू टनाटन छ यता। यता यहाँ हाम्रो धार, यो यहाँ पनि धार रहेछ त, म देखाएको थिइनँ त, यो के याद नगरे। यहाँ धार हाम्रो, यो चाहिँ पुरानो, यो चाहिँ ठाडो बाटो हिँड्नेहरूको लागि चाहिँ खानको लागि बनाएको धारा हो। यहाँदेखि ऊ तल छ पनि छ एउटा घारीभित्र छ। ए हाम्रो यता चिलाउनेको रुखहरू टनाटन छ, सबै बाँझो हो। यहाँ आल छ त है, आल यहाँ छ, यहाँ पनि छ त। यहाँ चाहिँ आल पनि रहेछ यता तलतिर। अनि हामीले खोज्दै हिँड्दै गर्दा भेट्यो हामीले। घर यताबाट यता देखिन्छ यस्तो पुरो, यताबाट झन् धेरै लडेको देखि, यतापट्टि चाहिँ धेरै लडाएर छ है, माथिल्लोपट्टि अलिक राम्रो छ, तलबाट चाहिँ लडाएर छ। आँप यता चिलाउनेको रुखहरू चाहिँ हावा झारेर सुरिलो छ, टुप्पीसम्म पुग्नु छ। यता सबै चिलाउनेको रुखहरू यता ठुल्ठुलो छ है, चिलाउनेको रुख चाहिँ यता यो सबै ठुल्ठुलो जति सबै चिलाउनेको रुख हो यता। अहिले थुप्रै तितेपाती, कर्णफुल र यो के अरू के छ, त्यही दुइटाले सबै घारी भइरहेको छ घारी। यहाँ चाहिँ अलिक खुल्ला खुल्ला छ, अलिक तलतिर गयो भने चाहिँ झन् झन् धेरै छ यो चाहिँ। ल हामी चाहिँ बाटो लाग्यौँ है त, घर जान्छौँ हामी। देखाउनु पर्ने चाहिँ देखाइसक्यौँ हामीले। ल यताबाट यस्तो घुमेर है त। अब हामी चाहिँ घर जान्छौँ। अब तलबाट देखाउँदै देखाउँदै जान्छु तपाईँहरूलाई के के देखिन्छ अलिक राम्रो राम्रो कुराहरू, अनि देखाउँदै देखाउँदै हामी जान्छौँ धाराहरू। अझै यो तार चाहिँ हाम्रो यहाँ घरको लागि बत्ती बाल्नको लागि बिजुली ल्याएको। जाउँ न, एउटा वाइफाई दुइटा दुइटा छ नि त, मिल्छको लागि लिएको छ दुइटा। सिकारी पूजा गर्नुको लागि गर्ने ठाउँ चाहिँ यहाँ छ ठुलो रुख। यो ठुलो रुख चाहिँ हाम्रो सिकारी पूजा गरिन्छ त्यहाँ मुनि चाहिँ। यो चाहिँ हाम्रो भलिबल खेल्ने ठाउँ हो। यो अलिक यति यति छ, ठिक्क ठिक्क ग्राउन्ड अट्ने छ। यहाँ पहिले मैले भलिबल सिक्दाखेरि चाहिँ यो ठाउँमा सिकेको हो भलिबल खेल्न अलिअलि। र यहाँदेखि उँभो देखाउँछु, यहाँ चाहिँ ढुङ्गा ढुङ्गा भएर हामीले मास्तिर सारेको भलिबल कोर्ट चाहिँ, कोर्ट के भन्छ, यहाँ चाहिँ उकालो यस्तो देखिन्छ माथि यस्तो। यता आएर झन् यता चाहिँ धेरै घारी रहेछ है। यो बाटो यता ठाडो बाटो यहाँदेखि उँधो छिर्ने चाहिँ यस्तो छ, कस्तो छ, यस्तो छ। यहाँ यस्तो ठाडो बाटो चाहिँ अहिले यस्तो घारी भएर यस्तो छ। यहाँनिर डाँडा जानु पऱ्यो फेरि। है त। ल यताबाट उँधो यता पारी जाने, हरबडातिर जाने, कर्चो जाने बाटो सबै यहाँबाट थियो। यहाँ चाहिँ अहिले धेरै डाँडा डाँडा जानुपर्छ, घारी छ अहिले एकदम। यता आइपुग्यो। ल हाम्रो जङ्गे कुकुर, जङ्गे, यसको नाम हो जङ्गे। यो चाहिँ अजाहरूको घर गोठो, यो चाहिँ गोठोहरू। यहाँ आएर यस्तो गल्ली, हाम्रो कर्चो जाने गल्ली चाहिँ यता उँधो छ। यहाँ आएर यस्तो भित्र छिरेर उँधो जानुपर्छ। यता चिलाउनेको रुखहरू त टनाटन छ। यता ठुल्ठुलो रुख छ यता। आम्मा, आकाश पनि क्या सफा छ यार।
यता चाहिँ हाम्रो तल्लो बारी।
यो चाहिँ हाम्रो तल्लो बारी, यहाँ जोते जोते जति त्यही तल्लो बारी, यता पनि तल्लो बारी नै भन्छ होला। यहाँ नि यो चाहिँ मूल बाटो हाम्रो गल्ली, यता गाउँले भाषामा भन्दा गल्ली हो यो चाहिँ।
मूल बाटो।
यहाँ यस्तो छिरेर उहाँ तल पुग्नुपर्छ हो। यहाँ गल्ली अब हामी यही बाटोबाट हिँड्छौँ अहिले पनि। यहाँ तिनवटा गरा छ, यहाँ लामो लामो तिनवटा गरा छ है यहाँ, कि दुईवटा हो, तिनवटा भनौँ न, तिनवटा गरा छ। तिनवटा गरा चाहिँ यहाँ पनि उँधो छ, यस्तो बाँझै छ सबै लामो लामो गरा। यहाँ पहिले यता कागले गुड्न आउँथ्यो, यता टुप्पीतिर छ पहिले। देखाएको।
अम्बक खाने टेक्निक सिकाउँछु म।
ल।
यहाँ चाहिँ अम्बक खाने।
गाउँतिर यसरी अम्बक खाइन्छ है। ल, यता खुतुम्बु तल तल घरदेखि अरू खुतुम्बु, यता चाहिँ खुतुम्बु गाउँठाउँ, ऊ तल रोका गाउँ। यो चाहिँ चिलाउनेको रुख। यहाँ बी लेखेको छ, बी
विमला।
भनेको विमला। या।
यो रुखमा नाम लेखेको चाहिँ जागिर खाइन्छ अरे।
यो हाम्रो गल्ली, अझै गल्लीमा चाहिँ बस्ती हिँडाउँदैन, उता बाँझो, उता बारी बाँझो भएर बाँझो बारी बारी हिँडाउँछन्। र यहाँ चाहिँ गल्ली हो। यो चाहिँ गल्ली हाम्रो वस्तु बाख्रादेखि सबै थोक लिएर हिँड्छ, वस्तु बाख्रा भैँसी। यहाँदेखि चाहिँ उँधो पनि जाने गल्ली छ। यो पनि गल्ली नै हो यो त नि। मान्छे हिँडेर चाहिँ यत्रो खाल्टो भएको, धेरै खाल्टो। अहिले चाहिँ यहाँ धेरै खाल्टो भएर बार बाँधेर बलुवा जमाएको छ।
सबसे सुरुमा चाहिँ यो बाटो चाहिँ यहाँ माथि थियो यो। माथि थियो।
ऊ माथि माथि थियो, अहिले चाहिँ यत्रो हिँड्दा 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 सयौँ वर्ष हिँड्दा हिँड्दा गरेर खाल्टो भएको छ।
मान्छे हिँड्दा पानीले
यहाँ नि हाम्रो अर्को गल्ली छ। यो चाहिँ अघि माथि घरबाट झर्ने गल्ली हो यो चाहिँ।
भत्केको घरदेखि।
भत्केको घरदेखि झर्ने गल्ली चाहिँ यहाँ। यो चाहिँ हाम्रो मेन गल्ली हो यो चाहिँ परबाट।
त्यो आल थियो नि अघि। त्यो आलदेखि यता आउँछ क्या, यस्तो भित्र यस्तो यस्तो गरेर त्यो बाँसघारीमा आएर उँधो झर्छ क्या।
म यो बाटो गल्ली हिँडेको छैन। यो चाहिँ हाम्रो मेन गल्ली हो र यो चाहिँ शाखा गल्ली। र हाम्रो यो गल्लीबाट चाहिँ उँधो उँभो छुट्टिने हो। यसरी हिँड्नुपर्छ गल्लीमा। अहिले वस्तु बाख्रा भैँसी हिँडेर यस्तो खाल्टो पनि भइरहेको छ अहिले पनि। यहाँ पर रुखहरू यता छ, यता पनि एउटा भत्केको घर छ, त्यो पनि देखाउँछौँ हामी। त्यसलाई त देखाइरहेको छौँ हामी चाहिँ, त्यता हिँडिराख्ने भएर देखाइरहेको छौँ। त्यही पनि फेरि यो यहाँ जोडिदिउँ। यहाँ चाहिँ हामीले बार बारेको, यहाँ चाहिँ बाख्रा छोड्नको लागि बार बारेको छौँ यता सबै। यो चाहिँ गल्ली सबै यता सबै बाँझै बाँझो। हाम्रो बाख्रा चाहिँ त्यहाँ तल छ, कराउँदैछ। यता हाम्रो बाख्राको टाट्नो। यहाँ भत्केको घर चाहिँ हल्का मात्रै छ, यो चाहिँ पुरै भत्कि नै सक्यो सबै। त्यो उतापट्टि भित्ता छ अलिकति, पुरै घरै यो चाहिँ भत्किसकेको छ। यो चाहिँ ए सबै भत्किरहेको छ। यहाँ चाहिँ मात्र थोरै तलको एउटा खाँबोले गर्दा बसिरहेको छ यो चाहिँ, नत्र भने यतिखेर यो पनि आफ्नो पहिचान गुमाइसक्थ्यो यसले। एउटा खाँबोले पहिचान के अरे जोगाएको छ यो घरको। यो हाम्रो गल्ली भयो। ल, हाम्रो मेन हाइवे।
यता छिर्ने। अनि यसरी घर पुगिन्छ भन्ने घर छ।
यता चाहिँ गल्ली झन् ठुलो ठुलो छ, यो चाहिँ खुल्ला छ। यो हाम्रो मेन गल्ली भयो। यो चाहिँ घर घर जाने गल्ली यसरी छुट्टिन्छ, उता पर उँधो यता, यो चाहिँ उँधो जाने गल्ली फेरि। अब हाम्रो घरतिर जाने गल्ली फेरि छुट्टै छ। यो फेरि अर्को गल्ली, यता हाम्रो छिर्ने, यो चाहिँ अर्को यो गल्ली चाहिँ उँभो जाने भयो मेन बाटो, हाम्रो यता छिर्ने, यहाँबाट ठक्लक्क उँधो झर्ने। दादा चाहिँ झरिसक्यो। यहाँ यता, यहाँबाट फेरि यता भत्केको घर जाने गल्ली फेरि यो गल्ली। हाम्रो फेरि मेन गल्ली हाम्रो अझै यता छ। यो चाहिँ माथितिर घरतिर जाने गल्ली हो है त। हामी घर आइपुगिसक्यौँ अब। त सबैजना भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नु होला। आज भिडियो चाहिँ यति नै। Bye, see you tomorrow.